लेट करता है।
अबे, चिनेछ पापालाई।
पापा आयो।
आसै। ल। ल। घरमा आएर चाहिँ एनर्जी ड्रिङ्क खाइदिएको अन्त। अबे, कस्तो लाग्छ मान्छे हौ। हेलो, नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ हो। अनि भ्लग स्टार्ट गर्दैछु म 11 बजीतिर हो, किनभने चाहिँ अघिदेखि चाहिँ म नानीसँग थिएँ नि त हो, अन्त भ्लग स्टार्टै गर्नु सकेको थिएन, अन्त फोन पनि चार्जमा थियो नि त, त्यही भएर चाहिँ हो। अनि फाइनली अब चाहिँ म इन्ट्रोडक्सन दिँदैछु अनि मेरो भ्लगको सुरुवात गर्दैछु है। अनि अघि नै टन्न माम पनि खाएँ हो। अन्त यहाँ चाहिँ नानीलाई यसो डुलाइरहेको छु, यसरी नै बोक्नु भन्छ उसले, मैले भनिहालेँ त है तपाईँहरूलाई, कतिपल्ट भन्छु है, यसरी नै बोकेर डुलाउनु भन्छ हो। अन्त यसरी नै मैले भ्लग स्टार्ट पनि गरिहालेको, म त बिर्सेछु पो हो। ला, मैले त आज भ्लगै स्टार्ट गरेको छुइनँ भनेर त्यहाँदेखि छिटो छिटो भ्लग स्टार्ट गरी पनि हालेको हो। अनि माम चाहिँ नि गाइज यति बेसी पस्किनु भइसक्यो आमाले होइन, मैले त अघि त यस्तो हेरेको होइन, ला म यो माम खानु सक्छु भनेर सोचेको कि आमा टन्नै खायो गाइज, क्या मिठो भएको। फेरि आमाले चाहिँ चिकनमा चाहिँ आलु हाल्नु भएको थियो होइन, यस्तो मिठो भएको, प्लस करेला। पहिला अब सानो हुँदा त नि होइन, करेला त मनै नपर्ने होइन, जति ठुलो हुँदै गयो नि त्यति नै करेलाहरू सागहरू किन मन परेको होला है। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, पहिला सानोमा के मनै नपर्ने सब्जीहरू कि बिस्तारै बिस्तारै मन पर्दै जाँदो रहेछ है। अब करेला पनि कस्तो मिठो भएको होइन, यस्तो मजाले खाएँ, कालो दाल हो। अनि गाइज फाइनली आज चाहिँ आउँछ टाइसन, टाइसन है बेबी, है बेबी। आज पापा आउँछ नि, अघि नै भिडियो कल गरेर चाहिँ उसलाई पुरा बोक्नु मन परिसक्यो अरे नानी हो। अनि त्यहाँदेखिको चाहिँ आज चाहिँ आउँछ फाइनली, कति दिन बाद आएको हो। अनि तर के गर्नु, गइ त हाल्छ फेरि। अहिले गाइज तपाईँहरू थाहा भएकै कुरा होला है, अहिले अड इभन चल्दैछ भनेर हो। अनि हाम्रो चाहिँ गाडी, दुइटै गाडी चाहिँ फेरि इभन हो नि त हो। त्यही कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ अब सन्डे बेलुका नै फर्किनु पर्ने रहेछ हो। अनि किनकि मन्डे चाहिँ अब अड हो नि त, त्यही भएर चाहिँ अब केही अप्सनै छैन हो। मन्डे किनभए अब ड्युटी नजानु पर्यो हो, हिँड्नै त पाउँदैन गाडी, अब गाडी हिँडेन भने कसरी जान्छ ऊ हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब ऊ सन्डे बेलुका नै फर्किने रहेछ, त्यो पनि दुःख पनि लाग्दैछ हो, के गर्नु अब। तर ठिकै छ, अहिले चाहिँ फिलहाल चाहिँ खुसी मनाउँ न होइन गाइस। अन्त प्लस आज चाहिँ मोमोहरू पनि खानेछ हो। हिजो नै सबै त्यो प्याजहरू काटेर किमाहरू सब रेडी छ, फ्रिजमा छ हो। चिकनको र प्लस भैँसीको पकाउने छ है, किनकि तपाईँहरूलाई थाहा भएकै कुरा होला, हाम्रो बाबाले चाहिँ यता भैँसीको खानु हुँदैन नि त, त्यही भएर चाहिँ चिकन खानुहुन्छ हो। अन्त हामी पनि चाख्नु चाहिँ पाउँछ है, त्यस्तो चाहिँ हुन्छ है। सबै खानेहरूलाई पनि एक प्रकारले हो भने चाहिँ मजै छ है। जस्तै अब बाबाले जति नै उयो गऱ्यो भने पनि, अब चिकन सक्यो भने पनि बाबाले भैँसी खानु सक्ने होइन हो, तर हामी त सक्छ नि, हामी चाहिँ चिकन पनि चाख्नु पाउँछ, त्यही भएर चिकन पनि खान्छु हो। अन्त त्यही हो, अहिले टाइसन ड्युटी स्युटी गएर अटेन्ड सटेन्ड गरेर, ड्युटी स्युटी अटेन्ड सटेन्ड गरेर चाहिँ आउँछ घर हो। अनि यहाँ चाहिँ हेर्नु न, अब चाहिँ उसलाई म फिडिङ गराउँदै सुताउँछु भनेको गाइस, अघिदेखिको ए बोकेको कि म थाकेर बेहोसै हुन आँटिसकेँ। ए भाइ, म त थाक्छु त हो, मम्मा थाक्दैन हो। बोजूले पनि खेलाउनु भएको, बाजेले पनि खेलाउनु भएको, मेरो टर्न थियो हो। हेर्नु न, मेरो टर्नमा त म सलक्कै भएँ त भाइ म त। हेर्नु नि, के भयो? अनि गाइस हेर्नु न, ऊ चाहिँ नि फेरि कि हिजो नुहाइधुवाइ गरेको होइन, अन्त ऊ मजाले सुत्यो कि, तर 2 कि 3 बजी चाहिँ उठ्यो। कति बज्यो? 2-3 बजी, कति बज्यो? मैले टाइम त्यस्तो याद गरिनँ कि। उठेर चाहिँ नि होइन, उठेर चाहिँ ऊ त सुत्नु नमानेको 1 घन्टा जस्तो भइसक्यो होइन, डुलाइबस्नु भन्छ हो राति हो। त्यही भएर सबैजना यहाँ अनिन्दो नै छ, मलाई कस्तो निन्द्रा लागिसक्यो। अब फिडिङ गराउँदै उसलाई चाहिँ म अब सुताउँछु, उसँग म पनि सुत्छु किनकि म पनि अनिन्दै छु हो। कस्तो गरेको नि हिजो त भाइले त, मजाले झन् नुहाइधुवाइ गरेर सुत्छ होला भनेको त 2-3 बजीतिर उठेर त आम्मामा खालि यता घुमाउनु भन्छ हो, फिडिङ गराउँदा पनि नभएको है भाइ। उसको कम्प्लेन गरेको कि चुप लागेर सुनिरहेको छ कम्प्लेन गरेको त। ए निदाउँदैछ, निदाउँदैछ। ए ऊ निदायो, म पनि सुत्नु पाउँछु नि त गाइस हो। निदाउ, निदाउ, निदाउ। आँखा कत्रो खोलेको हेर न फेरि। यो गाइस भर्खर मात्रमा चाहिँ उसलाई सुताइ पनि सकेको छु हो। अन्त अब चाहिँ नि होइन, म पनि सुत्छु उसँग चाहिँ, किनभने चाहिँ मैले भनिहालेँ चाहिँ अनिन्दो भइरहेको छु भनेर हो। आमा पनि बिचरा अनिन्दो हुनुहुन्छ। अन्त अहिले भरेतिर सुत्नुहुन्छ होला आमा, आमा त हतपत सुत्नु हुँदैन कि, तर पनि कुन त आज सुत्नुहुन्छ कि हो। अन्त म चाहिँ सुत्छु गाइस, किनकि म चाहिँ पुरा अनिन्दो नै छु हो। कस्तो हुन्छ नि फेरि बिहान उठ्नुहुन्छ, आँखै नखोलिदिएको नि मेरो त कि। धन्न बिहान चाहिँ आमाहरूले खेलाइदिनुहुन्छ नानी होइन, अनि त्यही भएर अलिक भए पनि सुत्नु त पाएँ म, तर पनि अब मजाले अब बेलुका अब निन्द्रा बिच्केको छ भने कस्तो अनिन्दो हुन्छ नि गाइस हो। ठिकै छ अब है, नानीको लागि गरिदिउँला नि त, अनिन्दो उइदिउँला नि त। धन्न दिउँसो चाहिँ सुत्नु पाउँछु र म चाहिँ कि ऊ सुत्छ नि त, उही दिउँसो पनि सुतेन भने त फेरि मलाई त गयो त म त हो। अन्त अब त्यही हो, तपाईँहरूलाई एकछिनबाट भेट्छु है। आज चाहिँ गाइस मोमो खानेछ, मोमो मैले भनिहालेँ है, मजाले मोमो खान्छु। कति बादमा मोमो खान आँटेको गाइस म कि, त्यही भएर चाहिँ म एकदम एक्साइटेड भएको पो छ।
फेरि घरको मोमो कस्तो मिठो हुन्छ नि, त्यही भएको। सुत्यो, म सुत्छु अब। लु गाइज, एक निन्द्रा सुतिकन उठेको म त, यस्तो मजा आयो कि आम्मामा, क्या भुस्सै भएछु हो। नानी त स्टिल सुतिरहेको छ। बिचबिचमा त उसलाई फिड त गर्नु पऱ्यो मैले हो, निन्द्रामै फिडिङ गराएको हो। अनि गाइज, अब अचानक मलाई याद आयो कि मैले भनेको थिएँ नि तपाईँलाई कि बाबाले मलाई रसदाना ल्याइदिनु भएको छ भनेर अस्ति, फेरि हिजो पनि ल्याइदिनु भएछ होइन, पाँचवटा। अन्त मैले हिजो दुइटा खाएँ, अन्त तिनवटा उब्रेको छ, फ्रिजमा छ हो। फेरि अन्त खानु गएको, अचानक मलाई याद आएको नि निन्द्रामा कि, अन्त अब म खान्छु। इधर रखा है मैंने रसदाना, इसको खोलूँ और कहाँ गया? ए, इधर है। हेलो गाइज, अब चाहिँ यहाँ हामी मोमो बनाउनु चाहिँ स्टार्ट गर्नु आँटेको, आमा र म चाहिँ। टाइसन चाहिँ आउँदैछ अरे, बाटोमा छ अरे नि त, अन्त ठिकै हुने रहेछ। तर ऊ त आयो भने पनि अब यता नानी त फेरि एकजनाले त हेर्नै पर्छ हो, हामी तिनजनाबाट एकजनाले त, त्यही भएर चाहिँ अब उसले नै हेर्छ है, उसले हेर्छ। टर्न बाई टर्न गरौँ न, अब फेरि फिडिङ गराउनु पऱ्यो, मैले हेर्नुपर्छ हो। अनि त्यस्तो हुन्छ नि त, टर्न बाई टर्न गर्दै हेर्नुपर्छ हो। हामी तिनजना छ, बाबा त अब ड्युटीमा हुनुहुन्छ हो, अनि त्यही भएर चाहिँ बाबालाई त अलिक टाइमै लाग्छ नि त। अनि त्यही कारणले गर्दा अब चाहिँ मोमो बनाउनु स्टार्ट गरेको हो। कति? 3:30 बजे। ए।
यो नि राई।
हजुर।
यो मोमो है, नुनै उयो भएन, अलिकति टेस्ट गरी हेर त नुन।
नुन? यो चाहिँ यो चिकन होला।
भैँसी हो यो चिकन।
ए, ठुलो चाहिँ चिकन रहेछ त अन्त। बाबाको हामीले खानु पाउँछ नि त।
पुरा उयो गरेको छु कि।
हजुर।
अलिकति उयो गरेर ल त, टेस्ट गर न, नुन लाग्यो कि लागेन, म त यादै पाइनँ। नुन हाल्दा हाल्दा भएको चर्को भयो भने।
त्यही त।
तिमीलाई पनि याद पाउँछ कि?
अलिक त लाग्नुपर्छ जस्तो लाग्यो है, अलिकति लागेन मिठो हुन कि अचार अलिक नुन हालौँ?
नुन हाल्नु।
ए हो। अन्त गाइस, यो चाहिँ चिकन हो, अन्त यो चाहिँ भैँसी। ए आमा, भैँसीको क्या दामी दिएको, वाउ गाइस। ए हो, यो चाहिँ चिकन, खै यो पनि खोलौँ न हौ। ल त, ए ट्यान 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 हो। अब बाबाले चाहिँ यता चिकन मात्रै खानुहुन्छ, हामी चाहिँ भैँसी मात्रै खान्छ गाइज हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ सबै खानुलाई चाहिँ सजिलो हुने भयो, किनकि हामी चाहिँ चिकन पनि खानु पाउँछ। मैले अगाडि पनि भनिहालेको थिएँ है। अन्त के भन्छ, बाबाले अब किन भैँसी नखानु भएको भनेर सोच्नु हुँदैछ भने चाहिँ, बाबाले चाहिँ पहिलादेखिको त्यस्तो केही पनि त अब बिमारहरू त हुनु हुँदैन, तर पनि अब के भन्छ, त्यसै अब पहिलादेखिको खाने, सानोदेखिको चाहिँ खाने बानी छैन नि त बाबालाई। त्यही कारणले गर्दाखेरि चाहिँ रुचाउनु हुँदैन नि त बाबाले। त्यही कारणले गर्दाखेरि चाहिँ बाबाले चाहिँ अब खानु हुँदैन, पहिलादेखिको आफै नखानु भएको, त्यस्तो केही करहरू त परेको होइन, तर आफै नखानु भएको। अन्त यहाँ चाहिँ अब आमाले चाहिँ नुन पनि थप्नुभयो हो। अन्त अब बनाउँदैछ हामी। लु गाइज, यति चाहिँ बनाउनु थाल्यो हामीले हो।
बनाउनु पर्छ है, अघि, अघि, अघि।
यहाँ धन्न भाइ मानिरहेको छ अहिले चाहिँ हो। अन्त यसरी दुईजनै यता मोमो बनाउनु भ्याउँदैछ। अहिले ऊ मानेन भने फेरि एकजना घुमाउँदा ठिकै हुन्छ। हेर्नु न।
बस्नुपर्छ है ल, ल।
गाइज हेर्नुहोस् न, आम्बो, फर्स्ट टाइममा हेर्नु न, फर्स्ट एटेम्पटमै कस्तो दामी भयो कि। आमाले त उत्तानो परेको बनाउँछ सोचिरहनु भएको रहेछ कि, त्यही भएर मलाई बनाउनु भन्नुभएको थिएन कि। यहाँ हेर्नु त, ए आम्बो, यतिको चाहिँ हुनु पऱ्यो नि त आमा। अब म त घरिघरि यो झुक्कुलमा बन्ने जस्तो लाग्दैछ, तर फेरि सेकेन्ड एटेम्प गरौँ है कस्तो हुँदो रहेछ आमाको चाहिँ। आमाको चटक्कै छ नि हौ हो। ए, तर आमाको भन्दा मेरो चटक्कै भएछ त आज त।
चटक्कै भएछ है भाइ।
ए हो, सेकेन्ड एटेम्प गर्छु ल, कस्तो हुन्छ गाइस, ट्राई गरौँ है ल। पुरा हाँस उठ्यो मलाई। आज मात्रै होला अब यत्रो होल मेरो लाइफमा चाहिँ आज मात्रै होला कि मजाको मोमो भएको।
म पनि भुँडी भ्यात्तै भएछ।
अब लास्टमा निकालिदिइहाल्नु भएको कम्प्लेन।
मेरो जस्तो त छैन नि।
आमामा, होइन, मैले त्यो
अस्तिको भन्दा चाहिँ तिम्रो एकदम इम्प्रुभ भएछ।
इम्प्रुभ ए, धन्यवाद तपाईँलाई, धन्यवाद।
इम्प्रुभ चाहिँ भएछ।
खुसी लाग्यो गाइस, अब फेरि सेकेन्ड एटेम्प गर्छु ल। कम्ती मात्रामा होला होला जस्तो मात्रै। अबै।
कम्ती मात्रामा इम्प्रुभ चाहिँ भएछ। अघि भाइ, अघि नानी।
क्यों लेट करता है?
32 नम्बर आइपुग्यो भने त यहीँ आइपुगिसकेछ। यस्तो ढाँट्छ मलाई, पुरा झुक्काउँछ उसले त। पुरा रिस उठ्यो मलाई त।
पापा आउने बित्तिकै आँखा चिम भएको नि भाइ।
ए, पापासँग रिसाइछ नानी त। पापासँग रिसाइछ।
आयो,
पापा आयो, पापा आयो, आमै।
ए, हेरेको हेर।
अझै, अबै, चिनेछ पापालाई।
पापा आयो।
अझै। ल। निदाइ पो। ए।
कत्रो भएछ भाइ त 5 दिनमा?
त्यसो नभन न हौ।
ठुलो भएछ है भाइ।
आमै, हेर्नु त।
हेर्ने भइसकेको छ नि त।
हेरेको पापा। उसलाई निन्द्रा पनि लागिरहेको छ, हेर्नु पनि मन परिरहेको छ। टाइसन आइपुग्यो गाइस, welcome back. कहाँ सिधै गएको? ऊ लाइटर छु है, नानीलाई उयो गर्छ। लाइटर छुइहाल, आगो छुइहाल। अन्त गाइस, के के ल्याएछ आमा? ए, यो त, ए, उता गएर ल्याएछ नि त साग है। म त उसले त 32 नम्बर पो किनेर ल्याएछ भनेको त।
भाक्रे खाऊ न अझै।
आमालाई भोक लाग्यो के लाग्यो भन्नु थियो, मोमो पाक्नु छैन हो, भाक्रे खाउँ न। ए, आएछ त आमा। आज खाजा लिकन, खाजा लिकन आएछ टाइसनले हो। ए, ठिकै पार्छ, हामीलाई कस्तो भोक लागिरहेको थियो हौ। आयो, फाले हो। औ, छुर्पी ल्याएन हौ? ला, हेर न, अचारको लागि झन् छुर्पी ल्याऊ भनेको त।
भाक्रे खाइदिउँ न है।
हाँस्दैछ त्यस्तो भन्दा त, भाक्रे भन्दा त।
पापाले नि हो, भाक्रे ल्याएछ। भाक्रे।
Finally, Tyson is back, back. के हो टी सर्ट पनि आमामा कस्तो तल लगाएको हौ? यति यसो यसो गरेर लाउनु नि हौ, ड्रेसअप गर्नु सिकाउनु पर्छ हौ गाइस। आयो, मजा आयो ल, ड्युटीबाट आएको मान्छे बिचरा के लुगाको होला पर्वाह छैन।
फिस निकालेको राम्रो नि।
डेभलपमेन्ट भएको अरे भन्छ हौ। पापा आउनु भयो त।
सुत्दै गर्दैछ है।
आइसला, पापा आउनु भयो।
अलि, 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 अलि।
नानी भन्दा त बेसी पापा आएको खुसी त मलाई पो हुँदैछ त गाइस। म पो खुसी भएर पापा आउनु भयो, पापा आउनु भयो भन्दै खुसी लागिरहेको थियो। आफ्नो बुढा आउनु खुसी लाग्दैन नि त, कति दिन बाद आएको। सुत्यो। जति ठुलो हुँदै जान्छ त्यति टाइसन जस्तो देख्नु थाल्छ त होइन। आँखाहरू हेर्नु न गाइस, सेम देख्छ है। उता उसले चाहिँ नयाँ सामान मगाएको रहेछ हो, यहाँ पाइप। यो चाहिँ के को अरे टाइसन?
बरन्डाबाट हौ, पानी पुरा आउँछ कि माथि छेसुममा।
ए अँ, त्यसको लागि है। आजकल सबैको सल्युसन छ है गाइज, हाम्रोमा अनलाइन सप हो। अनि यहाँ मोमो बनिँदैछ गाइज, र भर्खर आमा र टाइसनले चाहिँ खाजा खानुभयो। त्यो यो नै के भन्छ त्यो, के हो त्यसको नाम त? फाले अरे हो। अनि त्यो खानुभयो। अन्त म चाहिँ नखाने, त्यो मलाई त्यस्तो मन पर्दैन नि त, त्यही भएर चाहिँ म चाहिँ अघिकै यता माम चाहिँ तताइकन खाएको, बिहान पकाएको माम चाहिँ हो, चिकन थियो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ मजाले तताइकन खाएको। यहाँ तताउँदैछु पनि माम चाहिँ हो। अन्त अब चाहिँ मजाले खानेछु। अनि त्यसको बादमा फेरि काम पे लग जा, बेटी काम पे लग जा हो। अनि त्यही कारणले गर्दा अब चाहिँ यहाँ हेर्नु न, साग कति दामी रहेछ है। अन्त अघि पनि देखाएको थिएँ मैले तपाईँहरूलाई, फेरि हेर्नुहोस् न कति मजाको, यो कस्तो मजाको फिन्जेको रहेछ। अनि चिकन त बनाएर सक्नु आँट्यो हामी दुई सासु बुहारीले हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अन्त अब एकछिनबाट चाहिँ यहाँ भैँसी बनाउनु पर्छ, लास्टमा चाहिँ भैँसी बनाएको नि त, ताकि यता र उता नहोस् भनेर हो। अन्त अब चाहिँ पहिला खाजा चाहिँ खाइहाल्छु म। टेस्टी हुआ क्या?
भाइलाई।
बहुत टेस्टी।
भाइलाई मोमो अब चाख्नुपर्छ भाइ।
मैले खाएँ भने भाइले चाखिहाल्छ त हौ अन्त। मैले खाएको र भाइले खाएको एउटै हो ल। भाइ, पहिला मोमो खाऊँ ल, त्यहाँदेखि मात्रै हो नि हौ ल। हो गाइस, यहाँ चाहिँ आमाले चाख्नु पनि भयो हो, अन्त एकदमै मिठो भयो अरे भन्नुहुँदैछ।
चाख्नु मात्रै हाल्छ।
म त एउटा मात्रै खान्छु अहिले। भर्खर चाहिँ माम खाएर चाहिँ नि कस्तो न्याक न्याक भएको जस्तो भइरहेछ। अब मोमोलाई चाहिँ न्याक न्याक भन्ने कुरा चाहिँ अब कस्तो चाहिँ होला गाइस है। मोमोलाई हतपत कसले पनि न्याक न्याक भन्दैन नि त। मैले चाहिँ न्याक न्याक गरेको हो, किनकि मैले चाहिँ टन्नै भात खाएँ नि त फेरि। हो। अनि हेर्नुहोस् न, यी आमाले के गर्नु हुँदैछ, अचार लपेट्नु हुँदैछ। के हो तिमीलाई त अन्त, भाइले त अन्त।
हेडबट दिँदैछु नि।
कहाँ थियो? यत्रो बेरसम्म कहाँ थियो भनेको होला नि। ल। ल, के हो ल?
ल, अब एउटा खा।
हातले खान्छु, हातले सजिलो।
हातले कहाँ चम्ची हुन्छ मोमो चाहिँ।
टेस्टी। टेस्टी। दामी। मलाई त मिठो लाग्यो। तर म भैँसी जातिको त कहाँ हो गाइस है। अब यो भैँसी खाने मात्रै, फेरि भैँसी नखाने त फेरि चिकन दामी नि अब। त्यस्तो हुन्छ। चाहिँ अब गाइस, यहाँ सबै चिकन चाहिँ बनाइसकेको छ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो पनि चिकनै हो, त्यो परको पनि चिकनै हो। अन्त अब चाहिँ यहाँ चाहिँ भैँसीको स्टार्ट गर्नेवाला छौँ हो। यी भैँसीको त डल्लै छ अब स्टार्ट गर्नुपर्ने, तर आँटा साह्रै पुग्छ जस्तो लागेन, फेरि आँटा मुछ्नुपर्ने रहेछ। टाइसनले मुछ्छ कि अब आमाले मुछ्नुहुन्छ, किनकि आँटा चाहिँ मलाई चाहिँ मुछ्नु चाहिँ पारा आउँदैन नि त, मतलब त्यो मजाले नै हुँदैन हौ। मुछ्नु त मुछ्छु, तर एउटा स्टोरी भन्नु छ तपाईँहरूलाई। पहिला नि आजभन्दा कति साल अगाडि, त्यतिखेर म अलिक सानै थियो होइन, सानो थियो भने स्कुल टाइमतिर होला हौ है। मैले चाहिँ बाठी भएर चाहिँ होइन, बाठी भएर चाहिँ मैले चाहिँ अब म त्यतिखेर बिहा पनि त गरेको थिएँ, अब स्कुल टाइममा त कहाँ बिहा गर्छ त होइन। अन्त के भन्छ, स्कुल टाइममा थिएन त्यतिखेर चाहिँ म बाठी भएर चाहिँ नि अचानक मलाई चाहिँ अब रोटी बनाउनु मन पऱ्यो होइन, त्यो अब त्यो भिडियोहरू देखेर रोटी बनाउनु मन पऱ्यो कि। अन्त मैले घरमा यसो भनेँ होइन मम्मी र पापालाई, म रोटी बनाउनु पऱ्यो, आफै बनाउँछु म रोटी भन्दै भनेन ला। उयो सबै क्रिमै उयसमा झारेछ हौ म्याटमै। अनि त्यहाँदेखिको त आफै बनाउँछु म रोटी भने कि, त्यहाँदेखि चाहिँ नि आँटा उयो गरेँ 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 कि लास्टमा चिसो पानी हाल्नु पर्छ कि मैले तातो पानी हालेको, कस्तो उम्लेको पानी हालेको है गाइस। त्यो थियो नि मैदा त नि यसरी नि कचाककुचुक भएको पाक के भन्छ बाबाले भनेको त्यो पाक्यो अरे अब होइन, आँटै पाक्यो अब अरे कि। अनि त्यहाँदेखिको चाहिँ मैले कहिले पनि मुसेको छुइनँ होइन, तर अब बिस्तारै बिस्तारै टाइसनकोबाट सिक्नु पऱ्यो। टाइसनले दामी मुस्छ नि फेरि आँटा चाहिँ, टाइसनको मुसाइ चाहिँ मलाई साह्रै मनपर्छ, एकैमा मजाले मुस्छ हौ उसले चाहिँ क्या। अरू काम घरको काम अब खानापिना बनाउनु नजाने पनि धन्न आँटा चाहिँ अलिक दामी मुस्छ है।
ए हजुर।
ए हजुर, अब चाहिँ पापाले चाहिँ डाइपर चेन्ज गरिदियो त अन्त। यति बेरसम्म यता आमाले हो, अनि त्यहाँदेखिको बोजूले।
दुईजनालाई अब।
ढुक्क त भयो त अन्त। कस्तो हल्का भयो, डाइपर चेन्ज गर्दा पनि कति उयो हुन्छ नि गाइस है। अन्त उसले एकजनाले डाइपर चेन्ज गरिदिने मान्छे छ भने कति हल्का हुँदैन ल भन्नुहोस् त। अब उसको पापा आइपुग्नु भयो त, डाइपर चेन्ज गर्ने पापा। है भाइ, खुसी लाग्यो होला नि अब। भरे बेलुकादेखि त अब माथि हो सुताइ हाम्रो, आज र भोलि फेरि गइ त हाल्छ ऊ पर्सि त हो। अन्त आज र भोलि चाहिँ हिजै नुहाइधुवाइ गरेको, आज त उसको अब ग्याप हो, भोलि चाहिँ गर्नुपर्छ फेरि नुहाइधुवाइ हो। है है नानु, आमा पापासँग त पुरा खेल्यो त हौ, कति बादमा देखेर होला नि खुसी लाग्यो होला। अब त देख्नु पनि थालिसक्यो। अनि गाइस यस्तो पनि भन्नुहुन्थ्यो कि मलाई कमेन्टमा, म चाहिँ फेसबुकमा भन्नुभयो कि तर युट्युबमा भन्नुभयो, मैले बिर्सेँ कि कन्फ्युज भएँ म। उयो के भन्छ, अब चाहिँ नानी चाहिँ बोल्नु थालेपछि चाहिँ, देख्नु थालेपछि चाहिँ आमाको जो चाहिँ म हो, कपाल झर्नु थाल्छ अरे टाइसन।
ला हो।
अँ, त्यो अब चाहिँ यो टाइममा चाहिँ कपालहरू झर्छ अरे हौ। हुन त उसको हातमा चाहिँ नि एक दुईवटा त मैले पाइ नै रहेको हुन्छु, हिजो पनि थियो उसको हातमा होइन। अन्त अघि पनि यस्तो हेरेको कि हातमा त लामो कपाल पो रहेछ, त्यो त अभियसली मेरै हो, मेरो कपाल म चिन्छु नि त फेरि हो। अनि त्यहाँदेखिको त ला टेन्सन झन् त्यस्तो कमेन्ट पढ्दा ल म त टेन्सनले मरिगएँ गाइस। अब के गर्नु म यो कपाल नझर्नुको लागि? यहाँ त यहाँ अगाडि मेन चाहिँ यहाँ अगाडि झर्छ अरे नि त। मेरो साथीको पनि के भन्छ, ऊ पनि त्यस्तो उयो पोस्टपार्टममा हुँदाखेरि कि उसको नि यो अगाडिको झरेको थिएन। अन्त यहाँ हेर नि रायो, यहाँ त चिन्डु हुन आँटिसक्यो भनेर देखाएको थिएन। त्यो पो पुरा, त्यो पल पो मलाई पुरा याद आयो अब त हो। ला म पनि चिन्डै हुन्छ होला हौ। हँ? यहाँ हेर्नु, यहाँ अगाडि है, यहाँ अगाडि चिन्डु भयो भने कस्तो हुन्छ? आमाको पनि पहिला यहाँ नि झरेको अरे कि, अन्त आमाले कुनि के दल्नुहुन्छ अरे, जिन्जर कि के दल्नुहुन्छ भन्नुभएको जस्तो लाग्यो कि। हेर्नु न, म पनि चिन्डी नै हुन्छ होला हौ। के हो, डल्लै उडाइदिउँ कपालै हौ?
उडाइदिउ न, चिन्डै हो न।
हँ?
हो न, चिन्डै।
ए, केटीहरूको चाहिँ नि होइन, कपाल चाहिँ गहना हो नि, फेरि गहना। त्यस्तो कहिले पनि भन्नु हुँदैन। केटीहरूको चाहिँ गहना हो कि लामो पाल्नुपर्छ भन्नुहुन्छ, तर म चाहिँ पाल्दिनँ। तर चाहिँ अब यत्रो भए पनि त पालिरहेको छु नि त होइन, गहना अरे केटीको चाहिँ, बुझ्यौ? अरू गहना गहना होइन, तर कपाल चाहिँ गहना हो। कस्तो चिन्डो काट्नु भनेको उसले चाहिँ फेरि। हेर्नु फेरि कस्तो र माया हौ, छोडेको छैन नानीलाई एकपल पनि हो। फेरि ऊ नानी पनि मानिरहेको फेरि उसको पापासँग।
सुतौँ ल हामी ल भाइ।
सुतौँ अरे।
उता उहाँ नि टाउको यहाँ।
लु गाइज, अब चाहिँ औ यो डाइपर चाहिँ नफ्याँक्ने। यहाँ न चेन्ज गरेको गरेको यस्तो छ नि त उसको पापा चाहिँ फेरि हो। डाइपर त यहीँ राखेर। अब चाहिँ गाइज गएको भइसक्यो मासुको मोमो बनाउनु। अब चाहिँ बनाउनु थाल्नुपर्छ फेरि हो। स्टार्ट, काम पे लग जा, काम पे लग जा हो। बाबा चाहिँ अहिलेसम्म आउनु भएको छैन, किनकि छुट्टी नै। फेरि बाबा त आउँदा आउँदा टाइम लाग्छ हो फेरि हो। साथीभाइहरू पनि त भेट्छ बाबाको। ए, अनि त्यतिखेर गफ गर्नु पऱ्यो, के गर्नु पऱ्यो हो। अन्त अब चाहिँ म चाहिँ बनाउनु थाल्छु भनेको त कहाँदेखि स्टार्ट गर्नु गर्नु भयो भने यो कहाँ राख्नु राख्नु भयो। यो अब यहाँ नअटेर झन् यहाँ राखेको प्लेटमा हो, प्लेटदेखि पनि भरेर यहाँ आइपुगिसक्यो हो। कहाँ राख्नु राख्नु भयो, अहिले आमालाई सोधेर नै गर्नु पऱ्यो हो। अन्त एकैछिन अघि हामी त एकैछिनमा चिकन त कति पनि टाइम लागेन, एकैछिनमा बनाइहालेको नि। छक्कै पऱ्यो म त, अब के छिटो सक्यो भनेर हो। औ, मलाई पनि लैजाऊ न। आज बुढाको के पछ्याएर बसेको नि उसलाई मैले कि एकछिन है। उसले के गर्नु गएको म तपाईँहरूलाई देखाउँछु ल। म बनाउँदा बनाउँदा म चाहिँ उसँगै निस्केको, आमाले उसलाई काम अरायो कि म पनि निस्केको नि उसँगै। के गर्न आएको रहेछ म देखाउँछु ल तपाईँहरूलाई। यहाँ उन्धाइरहेको छ नि त। यो अब कस्तो डरलाग्दो मान्छे हौ, क्यामेरा पुछौँ त। देखेर मैले एक्टिङ नगर्दा पनि हुन्छ। गाइस, यहाँदेखि पस्छ हौ, कस्तो अचम्मको मान्छे होला हौ त। अरे, तुम्हारा दिमाग कब आएगा? अब यहीँदेखिको उहीँ पस्दा त हुन्छ नि त होइन, आमा।
मैले सधैँ यहाँ राख्थेँ नि त, अचानक यहाँ यतासम्म आइपुग्यो, अन्त फेरि ब्याग यस्तो लम्बा हुने।
ल, यहाँदेखिको लम्बा अरे। म आम त्यसरी आम। ओ, तँले चित्त हुनलाई। अब के भन्नु खोजेको, म चाहिँ आउनु सक्दिनँ जस्तो लाग्यो। I don't know, I don't know, मालुम गोजीमा हात हालौँ।
बाम्पक बिना काम छैन मेरो।
जाऊ न अन्त लिकिन आऊ। ए यतै हुनु पर्यो त हौ, माथि छ जस्तो लागेन बाम्पोकोहरू चाहिँ हौ। अँ त्यही त भनेको त। यहाँ अचानामा चाहिँ उसले चाहिँ के काट्नु आएको भन्दा नि होइन गाइस, म तपाईँहरूलाई देखाउन आँटेको छु।
डबल नम्बर भयो मेरो त।
त्यसै चढ्नु पर्थ्यो नि अघि जस्तै अन्त।
डरले गर्दा अब त
गाइस छ नि यहाँ मासु काट्नु आएको, मासु पनि कति बेसी हो यो? यो मासु हो क्या यो?
हड्डी हो सुपको लागि।
ए के को लागि यो मासु भन्छु नि? ए गाइस यो हड्डीको लागि अरे। यतिको चाहिँ कति निस्किन्छ अन्त सुप चाहिँ? हाँ हौ, कति निस्किन्छ यतिको चाहिँ सुप चाहिँ अन्त?
माथि पनि छ नि सानो सानो हड्डी, यो चाहिँ अलिकति ठुलो भएर।
ठुलो भएर? ए त्यही त भन्छु नि मैले त सुप।
त्यो त को खानु को हेर्नुहुन्छ नि त फेरि।
ए माथि पनि छ अरे नि त गाइज हो। ऊ काट्नु लागेको यहाँ उसलाई। आम्मामामा, उसले त उछालेर आँखातिर लगाइदिने रहेछ हौ। ओ गाइज हेर्नु न, घरमा यसरी रुमहरूतिर सामान छैन भने पनि कस्तो स्वरहरू इको हुन्छ नि। इको हुन्छ हेर्नु न। काट काट काट, अब यसको भैँसीको सुप पनि त खानु पऱ्यो हो। आमाले के गर्ने अरे कि सुप खाने भनिहाल्यो नि त उसले कि। अन्त यहाँ तल आएछ काट्नुको लागि हो। अन्त फेरि म गएको, ऊ के गर्दो रहेछ भनेर चाहिँ भ्लग गर्दै आएको नि त। काम उसको अलिकति देखाएको गाइस के। हेर्नु न, आउनु बित्तिकै लुगाहरू चाहिँ केही फेरेको छैन, तर यत्तिकै छ ऊ हो। ए कान खायो त्यो उसले। आउनु बित्तिकै चाहिँ गाइस उसले लुगा पनि फेरेको छैन हो, यत्तिकै छ ऊ हो, यत्तिकै ऊ यताउता गऱ्यो हो। अन्त माथि पाइपहरू सबै यत्तिकै जोडेको उसले हो। मैले भनेको नि तिमीहरूले सिक सिक लागेको छैन, हामी हो भने त कहिले घरमा पुगेर चाहिँ लुगा फेरौँ, घरको लुगा कम्फर्ट हुन्छ नि त, घरको लुगा जस्तो अब बजारको लुगा भन्दा घरको लुगामा कति कम्फर्ट हुन्छ है। अन्त के भन्छ कहिले आएर चाहिँ लुगाहरू फेरौँ हुन्छ होइन, तर ऊ चाहिँ उल्टा छैन न अब हो, लुगा फेर्नु छैन। अब भरे राति सुत्ने बेला मात्रै फेर्छ होला। हेर्नु म भ्लग एन्डसम्म गर्छु कि लुगाले यो खोल्दै खोल्दैन हेरौँ ल। गाइज मैले चाहिँ उसलाई चाहिँ नि होइन यो रिङ लाइट चाहिँ ल्याउनु लगाएको थिएँ कि, अन्त उसले यहाँ ल्याइदिइ पनि सकेको छ यो रिङ लाइट चाहिँ हो। अनि टक्कै राखि पनि सकेको छ। यो रिङ लाइट चाहिँ मलाई पुरै चाहिएको थियो नि त। हुन त अब यहाँ अब रुममा त पुरै बेसी लाइट त हालेको छ, तर भए पनि कोही बेला के रिल्सहरू बनाउँदाखेरि चाहिँ मलाई अझै लाइट चाहिन्छ नि त हो। अन्त रिङ लाइट फेरि मजाको आउँछ नि त, अब उज्यालो आउँछ अलिक राम्रो होइन। कोही बेला प्रमोसन भिडियोहरू गर्नुपर्छ, अन्त मजाले क्लियर आएको चाहिँ झन् अब उज्यालो आएको छ भने चाहिँ झन् सजिलो नि त।
मेटलको रहेछ त यो त है अस्ति।
के को रहेछ? ए अँ उसको सामानहरू गाइज हो, अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि, यहाँ छ हो। यो यसकै खोल चाहिँ उसले मगाएको थियो नि त, यो चाबीकै खोल चाहिँ यहाँ कलर है।
यो खत्तम भइसकेको छ नि, हेर न पुरानो कलर उत्रेर।
यो कस्तो रहेछ यो कलर? आ मजाको रहेछ है, मैले त खोलेर हेरेको थिएन कि अहिले हेर्दैछु।
मेटलको दामी रहेछ नि।
मजाको रहेछ, म्याटमा रहेछ नि त। उयो बेडसिट पनि मैले खोलेको छुइनँ, तिमी नै हेर हो, चेन्ज पनि गरिहाल अब बेडसिट हो।
यो बेडसिट पनि राम्रो छ तर, यो बेडसिट पनि राम्रो छ कि तर
मैले भनेँ नि अँ अलिकति छोटो भयो गाइस, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि होइन, मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ।
छोटो भयो नि त धेरै।
अन्त कतिजनाले हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो चाहिँ। यो बेडसिट चाहिँ हामीले चाहिँ किङ साइज चाहिँ मगाएको थियो, तर हामीलाई चाहिँ अब यो हाम्रो म्याट्रेस चाहिँ मोटो हुने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ छोटो भयो। त्यही कारणले टाइसनले चाहिँ हेरेर चाहिँ फ्लिपकार्टबाट चाहिँ डबल किङ साइज चाहिँ मगाइरहेको छ। अब कस्तो हुँदो रहेछ त्यो पनि तपाईँहरूलाई चाहिँ देखाउनेछ, किनकि मैले चाहिँ यो पार्सल चाहिँ खोलेकै छुइनँ नि त। अस्ति नै तपाईँले भिडियोमा देख्नुभयो होला, टाइसन आएपछि टाइसनले हेरोस् भनेर चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई। अन्त ऊ आइपुगिसकेको छ, अब उसले नै हेर्छ, उसले नै यहाँ लाउँछ। ए मैले दिमाग लगाएको अरे, मैले लाउनु पर्छ भनेर मैले नखोलेको भन्दै लास्टमा चाहिँ। तर मलाई यो पनि मनपर्छ नि, हेर्नु त यो पनि कस्तो दामी छ नि। तिमीले यो पनि अनलाइनै किनेको? ए हो, अहिले पनि कस्तो दामी छ हेर्नु त, तर अब अलिक कलर फेड हुँदै गयो नि त यसको।
नयाँमा झन् क्या दामी थियो, मार्बल मार्बल फिनिस।
अन्त यहाँ चाहिँ हेर्नुहोस् न, यो वाला चाहिँ उसले मगाएको, मजाको रहेछ है,
कसरी हान्नु यो?
खप्पै हालिदेऊ न हौ। लो गाइस, उसले चाहिँ अब यहाँ खोल्दैछ हो, उसले नै अनप्याकिङ गरोस् भनेर राखिरहेको थिएँ मैले, उसले त मगाएको, अन्त उसले नै अनप्याकिङ गरोस् न होइन। ल कस्तो रहेछ कलर चाहिँ हौ?
मजाको छ।
ब्लूमा रहेछ है, मिक्समा छ, ब्लू अरेन्ज के केहरू छ। यो पनि गाइस कस्तो दामी छ हेर्नु त यो बेडसिट पनि है। अनि तपाईँहरूले चाहिँ मलाई पुरा बेडसिटको चाहिँ सोधिरहनुहुन्छ नि त, कहाँबाट मगाएको रायल भनेर, यो फिटेड बेडसिट कहाँबाट मगाएको, के हो कसो हो भनेर। म तपाईँहरूलाई यो फिटेड बेडसिटको पनि, यो चाहिँ किङ साइजको हो गाइस हो, यसको पनि म तपाईँहरूलाई चाहिँ दिनेछु लिङ्क हो, मेरो यता कमेन्ट सेक्सन र डिस्क्रिप्सनमा हुनेछ हो, कमेन्ट सेक्सनमा राखिदिन्छु। अनि त्यहाँदेखिको यो जुन चाहिँ हामीले डबल किङ साइजको मगाएको छ त्यो पनि यसको पनि म तपाईँहरूलाई चाहिँ यहाँ के भन्छ लिङ्क हालिदिन्छु, ताकि तपाईँहरूलाई सजिलो होस् होइन। त्यो लिङ्कमा तपाईँहरू क्लिक गर्नु सक्नुहुन्छ अनि तपाईँहरूको अर्डर चाहिँ प्लेस गर्नु सक्नुहुन्छ। अझै गाइस कस्तो दामी देख्यो नि, आम्बो मलाई त पुरा मन पऱ्यो। हेर्नुहोस् न कस्तो दामी देखेको नि यो कलर।
मजाको रहेछ हौ।
अँ मजाको हेर्नु न हो।
क्वालिटी मजाको आएछ छान्नु त अब यो त मैले छानेको नि, क्वालिटी चाहिँ दामी आइदिएछ नि त।
अँ क्वालिटी मन पऱ्यो तिमीलाई?
ल गाइज हो, यहाँ मजाको देखिहाल्यो त अन्त। गाइज तपाईँहरूले चाहिँ नि यो लाइटको बारेमा पनि धेरै सोध्नु हुँदै थियो, अन्त यो लाइटको लिङ्क पनि म हालिदिन्छु हो। अबदेखिको म त्यस्तै गर्नु पऱ्यो, लिङ्कहरू हालिदिनु पऱ्यो, किनभने चाहिँ पुरा अब तपाईँहरूले सोध्नुहुन्छ नि त, मलाई मेसेजहरू पनि गर्नुहुन्छ। अन्त इन्डिभिजुअली म सबैलाई फेरि मेसेज गर्नु कोही बेला बिर्सिँदो रहेछु, कोही बेला अहिले तपाईँले यादै छ अब चाहिँ नानीले गर्दाखेरि दिमागमा केही रहँदैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ भिडियो पछि चाहिँ मैले लिङ्कहरू हालिदिएँ भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ नि त। अनि यो लाइटको पनि सोध्नु हुँदै थियो, यो लाइट चाहिँ हामीले किन मगाएको भनेर त हामीले रिजन भनेको थियो, तर पनि फेरि भन्छु है। यो लाइट चाहिँ हेर्नु न गाइज, अब यहाँ लाइटहरू बाल्यो भने चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ किराहरू आउने डर हुन्छ होइन। यो लाइटमा फेरि किरा पनि आउँदैन रहेछ है, औ किरै बस्दैन रहेछ हतपत हो। अन्त फेरि अब नानीसँग हुँदा त अलिकति उज्यालो त चाहियो हामीलाई, किनकि नानी त फिडिङ गराउनु पऱ्यो हो। अन्त प्लस हामीले डिम लाइटहरू पनि केही लगाएन रहेछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् ल यो लाइटको यसो पावर ए गर त, ऊ हेर्नु न कति बेसी हो उज्यालो, कस्तो दामी फाल्छ। ऊ वार्ममा पनि हुन्छ हो। ए चार्जेबल हो गाइस, यो चाहिँ ब्याट्रीवाला होइन, चार्जेबल हो।
तिनवटा कलर।
अनि नानी र म यहाँ सुत्छ हो, नानी र म यहाँ सुतेपछि त यो लाइटलाई त हामी दुईजनालाई त काफी हो। अन्त मलाई फिडिङहरू गराउनु सजिलो हुन्छ नि त। अनि त्यस्तो हो यो गाइस, यसको पनि म लिङ्क हालिदिन्छु हो, तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। यहाँ हेर्नु न, यहाँ त लथालिङ्गै। आमाले बोलाउनु हुँदै थियो, उयो के भन्छ मोमो खानु लागि होला है, पाक्यो होला नि त।
कस्तो मजाको देख्यो साँच्ची नै।
दामी देख्यो, दामी स्याटिस देखेँ।
है।
अँ है, कति सस्तो पनि फेरि नि हौ गाइस, तपाईँले बताउनु हुँदैन ल यसको प्राइस नि कति भन्दैन टाइसन, तिमी नै भनिदेऊ न।
409 हो कि कति मात्रै छ।
अन्त हेर्नुहोस् न, अब हेर्दा चाहिँ कस्तो दामी देखिरहेको छ होइन, 409 रुपियाँमा हेर्नु न।
क्वालिटी पनि दामी रहेछ नि, त्यही म छक्कै पर्दैछु त।
अँ क्वालिटी पनि कस्तो दामी हो। 409मा चाहिँ अब तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ हो। अन्त के भन्छ म उयो हालिदिन्छु नि भनेर, लिङ्क हालिदिन्छु भनेर। अन्त अब चाहिँ मोमो खानु गएको, यसको पनि हालिदिन्छु, यो लाइटको पनि हालिदिन्छु, यो बेडसिटको पनि हालिदिन्छु, अनि त्यहाँदेखि यसको पनि हालिदिन्छु गाइस, if तपाईँहरूलाई मन पऱ्यो भने यो चाहिँ फिटेड बेडसिटको हो।
यो पनि छ कम्फर्टर।
अँ कम्फर्टर ए यो समरको लागि गाइस यो दामी हुन्छ ब्ल्याङ्केट है, यो कस्तो हल्का न हल्का एकदमै दामी हो।
यो।
यसको पनि म लिङ्क हालिदिनु पऱ्यो तपाईँहरूले नि होइन, जति पनि म लिङ्क हाल्छु तपाईँहरूलाई इफ मन पऱ्यो भने चाहिँ तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ, अन्त अर्डर गर्नु सक्नुहुन्छ है। यो कम्फर्टर चाहिँ नि गाइस उयो के भन्छ समरहरूमा 2 in 1।
टु इन वान हो फेरि के इन वान कलर जुन चाहिँ जुन साइड गरेर ओढ्नु नि।
अँ हो, यो तपाईँले नि होइन यो ब्लूमा ओढ्दा पनि भयो, ग्रेमा ओढ्दा पनि भयो हो। एकैतालमा सुकी पनि हाल्छ, तपाईँले देख्नुहुन्छ होला कि जहिले हामीले यो ओढेको, तर यो चाहिँ हामीले धुन्छ पनि कि गाइस कि, तर नि अँ एकदम छिटो सुक्छ पनि गाइस यो चाहिँ होइन।
हल्का पनि छ फेरि, तातो पनि हुन्छ नि त यो फेरि।
अन्त यस्तो हल्का छ कि समरहरूमा चाहिँ यस्तो मजा, यस्तो हल्का हुन्छ होइन। अन्त तपाईँहरूलाई म लिङ्क हालिदिन्छु, यसको पनि हालिदिन्छु ल गाइस। अब यो चाहिँ जस्ट हामीलाई सानो भएर मात्रै कि, नभए चाहिँ मलाई यो बेडसिट यस्तो मन परेको चाहिँ
तर यो पनि युज त भइरहेछ नि, हुनु त हुन्छ नि।
हुन्छ। अँ युज गर्नु पऱ्यो नि। औ अब चाहिँ भोक पनि लाग्यो।
कत्रो आँखाले हेरे बाजेलाई। हातमा बोक्दा त मेरो नाममा लिएर आउनु।
बाजुले हेरेको हेर्नु।
मान्छे।
अबे के डरलाग्दो हौ, त्यस्तो ढेउ त गर्नु पर्दैन थियो होला त हौ, त्यस्तो ढेउ त गर्नु पर्दैन थियो होला त हौ।
किन?
आमा एनर्जी ड्रिङ्क अरे गाइस यो चाहिँ हो, घरमा आएर चाहिँ एनर्जी ड्रिङ्क खाइदिएको, अन्त शीतल भयो होला अब।
एनर्जी ड्रिङ्क। शीतल हुनु कस्तो गरममा चाहिँ यो खानु मजा आउँछ नि। ह्याप्पी हो नि यो मेरो।
आइसके त अगाए त है है छाउ नगर्देऊ न बिचरा, अगाएन अगाएन अरे हौ, अगायो होइन भाइ त?
आउँदैन आउँदैन आउँदैन।
ल होइन अगायो, अगाएन बिचरा नगर्देऊ न हौ। ल गाइस अब चाहिँ मोमो खान थालेको, पाकिन सकेको छ भैँसीको मोमो। हेर्नु अलिकति पाक्नु रहेछ, कति बेसी बनाएको छ भैँसीको मोमो। अब खानुपर्छ भैँसीको मोमो चाहिँ अलिक कालो कालो देख्छ गाइस है, मासु कालो कालो भएर, मासु कालो कालो भएर।
कालो कालो देख्छ।
भाइ खाने मोमो है।
अब खान्छ नि उसले है, मैले खाएपछि भाइ खाएको बराबर त हो नि नि। हजुर हजुर भन्नु
हजुर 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 हजुर।
नगर न त। गाइस यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो, यो चाहिँ लसुनको हो, यो चाहिँ धनियाँको अचार हो। अन्त खान्छु ल म, कस्तो भएछ भन्छु त्यहाँदेखि। अन्त तातो भयो। आम्मा गम गम। लु गाइज भर्खर मात्रमा चाहिँ हामी रुम पनि आइसकेको छ। अन्त अब चाहिँ आजको भ्लग पनि म यता एन्ड गर्छु। अघि चाहिँ तपाईँले देख्नुभयो टाइसन पनि आइसकेको छ अफिसबाट चाहिँ हो। अन्त आएर पनि यहाँ मोमो बनाएर पनि एकदमै हामीले चाहिँ खाइसकेको छ। अन्त अब चाहिँ सुतेको, ऊ नानी पुरा चल्नु थाल्यो, अब उसलाई भोक लाग्यो कि, अन्त उसले पनि अब मोमो नै खान्छ हो। अन्त अब आमाले खाएको गइत हाल्छ भन्छ। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ है ऊ नानी चाहिँ हेर्नु के भयो, भोक लाग्यो? ल ल ल ल टाइसनले चाबी आएछ मिलाइ नै रहेको छ ऊ हो। अनि गाइज आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु, भोलि भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.